सर्वोच्च अदालतले काठमाडौँका खोला किनार मापदण्डबारे गरेको फैसलाको पूर्णपाठ आएसँगै प्रधानमन्त्री ओली र काठमाडौँ महानगरका मेयर बालेनबीच घोचपेच चल्यो। सर्वोच्चको फैसलाबाट उत्साहित बालेनले हौसिएर फैसला कार्यान्वयनको लागि भन्दै सूचना नै जारी गर्न लगाए। तर सूचना मार्फत जनतालाई आतंकित पार्न खोजेको भन्दै एमालेबाट काठमाडौँको उपमेयरमा निर्वाचित सुनिता डंगोलले प्रतिवाद गरिन्।
सानोभन्दा सानो कुरामा हामीले छलफल गरिरहेका हुन्छौँ भने यस्तो सेन्सिटिभ कुरामा हामीले बोर्ड बैठक बसेर छलफल नगरिकन मेयर स्तरीय निर्णय भनेर सूचना जाने अनि हामी सबैजना महानगरपालिकाकै जनप्रतिनिधिले पनि त्यो सूचनाबाट प्रकाशित भएको सूचनाबाट बल्ल सुसूचित हुने त्यो राम्रो पद्धति कदापि पनि हुँदै होइन। कतिलाई असर परेको छ अध्ययन गर्नु पर्छ कि पर्दैन त्यति मात्र होइन, क्षतिलाई कसरी कम गर्न सकिन्छ भन्ने विषयमा पनि हामीले सायद छलफल गर्नु पर्थ्यो होला। त्यो सँगै होइन कानुनी बाटाहरू पनि रहेका छन्। अदालतले गरिएको निर्णय सदैव जनताको पक्षमा नै हुन्छ भन्ने पनि छैन, जनताको हितमा नै हुन्छ भन्ने पनि छैन। त्यसै कारणले पनि त्यो एउटा निर्णय भएको छ भने चित्त नबुझेको खण्डमा अर्को कानुनी बाटो छ भनेर पनि राखिएको छ। बरु पुनरावलोकनमा पनि हामी पो जानुपर्ने हो कि भन्ने विषयमा पनि सायद हामीले छलफल गर्नु पर्थ्यो होला सूचना दिनुभन्दा अगाडि नै जस्तो मलाई लाग्छ। र त्यो कारणले गर्दाखेरि यस्ता सेन्सिटिभ इस्युहरूमा इस्यु आइसकेपछि जनताहरू सडकमा आइसकेपछि त्यसलाई डिफेन्स गर्ने हिसाबले होइन, तर सुरुमा नै हामीले सूचना प्रकाशन गर्दाखेरि पनि छलफल गर्ने त्यो अभ्यास हामीले थालनी गर्नुपर्छ। होइन भने चाहिँ हामीले सुशासनका कुरा गर्छौँ, हामीले सहकार्यका कुरा गर्छौँ र यी सहकार्यका कुरा चाहिँ कम्तीमा हामी भित्र भएको सदस्य बीच चाहिँ हुनु।
सुनिता डंगोलले यसरी आलोचना गर्नुमा बालेनले जारी गर्न लगाएको सूचनामा उनी लगायत महानगरका अन्य जनप्रतिनिधिको उक्त प्रक्रियामा सहभागिता नहुनु थियो। सर्वोच्चको फैसलापछि फैसला तत्काल कार्यान्वयन गर्नुपर्ने पक्षमा नै बालेन थिए। बालेनले सर्वोच्च अदालतबाट जारी परमादेशको पूर्णपाठले सरकारी मापदण्डको साथै थप 20 मिटर जग्गालाई पनि निर्माण निषेधित क्षेत्र घोषणा गरेको र उक्त परमादेशलाई तत्कालदेखि कार्यान्वयन गर्नुको विकल्प नभएको लेखेका छन्। तटीय क्षेत्रमा प्रवेश गर्ने बाढीको भेलले पनि परमादेशको औचित्यलाई पुष्टि गर्ने उनको भनाइ छ। तर आलोचना बढ्न थालेपछि उनी रक्षात्मक बन्न पुगे। मापदण्ड बारेको आफ्नो दोस्रो स्टाटसमा भने उनले अदालतको आदेशलाई महानगरको निर्णय भनी गलत व्याख्या गरेर पार्टीको नेता कार्यकर्ताहरूले जनता माझ भ्रम नछर्नु होला भन्दै आफूले जनतालाई सूचित मात्र गरेको बताउँछन्। र अन्तिममा नयाँ मापदण्ड अन्तर्गत पर्ने कुनै पनि घर नभत्किने हुँदा निश्चिन्त हुन उनले आग्रह गर्छन्। नियम परिवर्तनका लागि केन्द्र सरकारलाई दबाब दिन र आफू जनतासँगै भएको उनी प्रस्ट्याउँछन्। उनी आफूमाथि उठेका प्रश्न पनि केन्द्र सरकारतिरै फर्काउँछन्। उनी लेख्छन्, आफै बोक्सी आफै धामी। कानुन बनाउने कसले हो? सरकारको नेतृत्व कसले गरेको हो? अदालतमा न्यायाधीश नियुक्त गर्ने न्याय परिषद को छ? खोलाको मापदण्ड र कानुन आफै बनाउने, आफै सहभागी भएको परिषददेखि न्यायाधीश आउने, सरकार आफ्नै कानुन बनाउने र संशोधन गर्ने अधिकार आफ्नै, अनि भएको कानुन र फैसलालाई कार्यान्वयन गर्दा दोष जति काठमाडौँ महानगरलाई। गलत जानकारी दिएर जनतालाई उचाल्ने काम बन्द गरौँ। तपाईहरू न्याय खोज्नुहुन्छ भने काठमाडौँ महानगरलाई गाली गरेर तपाईँले न्याय पाउनुहुन्न। तपाईँकै नेतालाई प्रश्न गर्नुहोला, यस्तो कानुन किन बनाइस् भनेर, निकास दे भनेर आफ्नै नेतालाई भन्नुहोला। उता बालेनमाथि बढिरहेको दबाब देखिरहेका प्रधानमन्त्री केपी शर्मा ओलीले पनि उनी लक्षित अभिव्यक्ति दिए।
सम्मानित सर्वोच्च अदालतबाट त्यस प्रकारको फैसला आएको र त्यो फैसलाबाट केही मान्छे खुसी भए होलान्। वास्तवमा आफूलाई कुछ पराक्रमी देखाउन खोज्ने र जनताको वास्ता नगर्ने त्यस्ता तत्त्वहरू खुसी भए होलान् र तिनीहरूले मापदण्ड कार्यान्वयन गर्छु भनेर गर्ने भनेर उताउलिएर निर्णय गरेका होलान्। तर यो निर्णयले वास्तवमै जनताको स्थायी बसोबास भइराखेको ठाउँ, धनी पूर्जा भइराखेका, लाल पूर्जा भइराखेका, घर बनिराखेका, बसोबास भइरहेको ठाउँ फेरि नयाँ विस्तार गर्दा लगभग 20 मिटर 20 मिटर छोड्दाखेरि चौथाइ काठमाडौँ नै सकिने स्थिति बन्छ लगभग। ससाना खोलाहरू छन्, यसबाट छोड्यो उसबाट छोड्यो। यो पर्याप्त अध्ययन बिनै निष्कर्ष आयो र उपयुक्त निष्कर्ष चाहिँ आएन, निर्णय उपयुक्त आएन जस्तो हामीलाई पनि लाग्छ। त्यसकारण हामीले भ्याकेटमा जाने भनेका छौँ, यो निर्णय बदर गरी पाऊँ भनेर। म के विश्वास गर्छु भने सम्मानित सर्वोच्च अदालतले जनताका समस्या, जनताका पीरमार्का ती कुराहरूलाई बुझ्नेछ, जनताको आवाजलाई बुझ्नेछ र भ्याकेटमा जाँदाखेरि सो निर्णयलाई बदर गरेर पहिलेकै खोला मापदण्डलाई पहिलेकै कायम राख्नेछ भन्ने मैले विश्वास गरेको छु।
नेपालको संघीयता प्रतिस्पर्धामा होइन, सहकार्यमा आधारित छ। संघीय सरकार र स्थानीय सरकार बीचको काममा समन्वय भए मात्र जनहितमा काम हुन्छ। त्यसमा पनि प्रधानमन्त्री स्थानीय सरकार र प्रतिनिधिप्रति उदार हुनु आवश्यक छ। स्थानीय नेतृत्वको बढ्दो लोकप्रियताबाट संघीय सरकार आत्तिने भन्दा पनि समन्वयकारी भूमिका संघबाट अपेक्षित छ। त्यस्तै आरोप प्रत्यारोप र अस्वस्थ प्रतिस्पर्धाले केही समयको लागि मनको सन्तोष भए पनि दीर्घकालमा स्वयं व्यक्ति, देश र जनताको पक्षमा हुँदैन भन्ने बारे पनि जनप्रतिनिधि चनाखो हुनुपर्छ।